अनि आमाले के भन्छन्, बुवाले के भन्छ, हे बाबु नजाऊ, हामी वृद्धावस्था भइसक्यौँ, तिमी जाने बेला तिम्रो भएको छैन, हामी तिमी नै गयो भने हाम्रो के अवस्था होला भनेर भनेको छ। फेरि देशान्तर उनीहरू जान खोज्छ। म 25 वर्षसम्म बसेर चाहिँ गुरु सेवा गरेर चाहिँ वेद विद्या पढेर, वेद विद्या पढेर म यहाँ आउने काम गर्दछु। हे पिता हे माता मलाई जान दिनुहोस् भनेर त्यही छोराले भन्छन्। उनीहरू भन्दैन, भने चाहिँ मेरो हो।
मैले भोलि लिनै
यसो यसो भन्छ भनेर किताबमा बताइदिने कुरा हो।
उनीहरूले अब
के भन्छ भने
जानु पाउने
छोराले भन्छन्, हे आमा सुन्नु, म चाहिँ काभ्रेको दर्शन गर्न जान्छु, गुरु बनेर जान्छु, काश्मीरको देशको शोभा बढाउनुको लागि चाहिँ विद्या सङ्ग्रहण गरेर फेरि म घर आउँछु भन्छन् छोरा।
मैले भन्दा मैले गएर आउँछु नि।
त्यो बेलामा तिमी कसले पाल्छ पोषण गर्छ मलाई, यो कुरा सबै त्यागिदेऊ भन्छन्। हेरे अब चाहिँ यतातिर आमाले भन्छ के भन्छ, देशान्तर नजाऊ, यहाँ दुःख घोर आपद आइलाग्छ, शीतकाल लाग्छ, नुनका भोग दीर्घायु लाग्छ, कन्दमूल खानुपर्छ, भैँमा सुत्नुपर्छ, निराहार बस्नुपर्छ, मनमा कष्ट हुन्छ, मनमा दुःख हुन्छ, भाग्नै पर्छ बाबु भनेर आमाले।
मामा तयार अब काशी जाने बेला भयो।
अब
कहाँ हो त उठ्न हेरेको पर्छ। त्यता बाटो छेकेर त के हुनु नि?
काशी जाने नक्सा पनि दिनु होला, समात्न सकेन भने त जानु पर्यो।
अब ल भाग।
बिस्तारै बिस्तारै बिस्तारै।
कहाँ छ नि?
तीर्थको गाई र बाँदर एउटै रहेछ के।
हो नि त, हो न।
यतिबाट लाग्नु।
कमर ठुलो हो क्या।
यो पहिला यो
गाई आयो है, फेरि गाई आयो। खोइ कान्छु, खोइ मलाई। म लगाइदिएँ।
म यहाँ टिका लगाइदिइहाल्छु। सुरु गर्ने कि कान्छीबाट सुरु गर्दा नि हुन्छ।
भोको बसेहरूले पहिला सिध्याइ हुन्छ नि त।
खुट्टा निकाल है, फेरि लड्नु।
यहाँ नि हो, माथि नि हो।
जसरी उन्नति प्रगति ज्यादै होस् है।
फेरि जान हुन्न सर, टिका लगाएर एकछिन बाबु, एकछिन वेट गर है। ल ल, म आउँछु, आइहालेँ। सावित्राले टिका लगाए, सावित्राले।
त खान्छ थाल।